टाउको अलिकति यति जोडिँदा चाया पारेको कपाल भन्छ।
नयाँ वाटर बोतल लौ।
मेरो भ्लगमा 1 लाख भ्युवर्स, 1 मिलियन भ्युज आएको थियो, तिमी आयो होइन? फेरि यहीँ सुरु भयो, फेरि यहीँ सुरु भयो, देख्नुभयो?
अनि मैले पनि पब्लिकमा हजुरको बेइज्जत गरिदिएँ।
बिर्को हुन्छ बट्टा हुँदैन, बट्टा हुन्छ बिर्को हुँदैन। ए काजल आँखामा गाजल, ए काजल आँखामा गाजल, ओहो ल है ल है ल है ल। दाल हो कि आची लायो हो कि के लायो, यस्तो लुगा लाएर म स्कुलसम्म पुगेको छु कि साथीहरू। त्यो दाँत त कस्तो राम्रो देखिँदो रहेछ। हेलो, शुभ बिहानी, शुभ प्रभात। Welcome and welcome back to Sabi Rimal channel. And here is my, who are you? I say who are you? मेरो भ्लगमा के त्यो अलिकति 1 लाख भ्युवर्स, 1 मिलियन भ्युज आएको थियो, तिमी आयो होइन? तिमी सेलिब्रेटी म पनि बन्छु कि भनेर आयो होइन पछाडि पछाडि? ओहो, अनि यो हाम्रो शिवांशको चाहिँ एउटा दुइटै दाँत झारिदिनु भयो मिस सीता नेपाल हो कि के हो? सीताको थर के हो छोरो?
खोइ भण्डारी होला कि?
सीता खोइ भण्डारी, सीता खोइ भण्डारी,
भण्डारी होला कि?
ओन्ली भण्डारी,
भण्डारी होला।
ओके, सो कति 7, 7:30 कति बज्यो। अनिखेरि मैले चाहिँ दाल तरकारी पकाइसकेको छु, माम पकाउन चाहिँ बाँकी राखेको छु। शिवांश सर भर्खर उठ्नु भएको, जस्ट उठेर ध्यानमा हुनुहुन्थ्यो, उहाँ मेडिटेसन गर्दै हुनुहुन्थ्यो। अनि अब एकछिनमा मसँग एक्सर्साइज पनि गर्नुहुन्छ। अनि यहाँ अर्को हाम्रो sir, main sir mister Sarvagya Ghimire, उहाँ चाहिँ आराम फर्माइरहनु भएको छ। उहाँलाई नि यसो एक नजर हेरौँ है। हजुर सर्वज्ञ सर, गुड मर्निङ। नगर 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 कालु नगर। Oh my god. Hello sir.
ठिकै हो, ननिकाल्नु हुनु।
Hello sir. Oh my god, oh my god.
टिका निकाल्न थालेर उठिहाल्यो।
नगर नगर नगर, don't touch. अब उहाँको सुरुमा चाहिँ उहाँ रुनुहुन्छ होइन, उहाँको फर्स्ट चाहिँ उठेपछि रुनै पर्छ। ए अहिले त रुनु भएन। हजुर हजुर, अनि सरलाई चाहिँ भाइले धोका दिएर शिवांशलाई छोडेर उहाँ मर्निङ वाक गयो भनेर शिवांश रिसाएर कति मुड्की हान्छु भने अरे?
55 लाख।
55 लाख मुड्की हान्यो। भाइ त सानो छ, भाइलाई हान्नु हुँदैन है। अनि आमा त्यो आमा बुढी भइसक्यो है, बुझ्यौ नि। अनि तिमी गएर हल्का रिसा जस्तो चाहिँ गर होइन, तिमीहरूले मलाई किन नभनिकन, हजुरहरूले किन मलाई नभनिकन हिँड्सेको भनेर चाहिँ भन। तर यता हेर्छ न, मेरो ज्ञानी छोरो हेर त कति राम्रो छोरो छ, हेर्नु त साथीहरू। यो पुन्टु छोरो चाहिँ मेरो असाध्यै राम्रो छ क्या, गोरो टल टल टल्केको, यहाँ कोठी भएको। अनि ए सुन, 9 बजे ट्याक्कै यहाँबाट स्कुटी चढेर जानुपर्छ school. That's why you have to come here within 30 minute, okay? Do you understand? Brush र मुख पनि धोएन नि, यो कुरा नि मैले भनिदिएँ पब्लिकमा। फेरि यहीँ सुरु भयो, फेरि यहीँ सुरु भयो, देख्नुभयो?
अनि मैले पनि पब्लिकमा हजुरको बेइज्जत गरिदिएँ।
त्यसरी गर्नु मिल्दैन नि, मैले त सबैजनालाई मेरो छोरो ज्ञानी छ भनेर भनिसकेको छु नि त, बुझ न कुरो। Do you understand? ल बाई। ल दुवैजना एकछिन हिँड्न हिँडेका छन् है। पछि त्यही बेला यसो बोलायो, चिया बसालेको छु। अनि त्यो चिनी चाहिँ मैले सानो बट्टामा हाल्छु, बट चिनी राखेको बट्टा अलिक ठुलो भयो कि सानो बट्टामा हाल्छु भनेर खोजेको। मेरो घरमा के भएको, एउटा बट्टा हुन्छ, त्यो बट्टाको बिर्को हुँदैन, बिर्को हुन्छ बट्टा हुँदैन, बट्टा हुन्छ बिर्को हुँदैन। के हुन खोजे आखिर, के चाहिँ हुन खोजे मेरो घरमा बच्चा?
हे भगवान्, के भन्नु, दिक्क लाग्छ हो। यसो कहिलेकाहीँ चाहिँ व्यवस्थित गरौँ न त भनेर सुरु गरौँ, अनि कस्तो आफूलाई मन पर्या मन पर्या बट्टाहरू चाहिँ यसो राखेको हुन्छ नि त साँचेर, अनि एउटाको बिर्को हुन्छ अर्को, अनि त्यो बिर्कोको बट्टा खोज्न के दिउँसभरि लाग्छ, एउटा पुरै अफिसै बिदा लिएर बस्नुपर्छ। अनि फेरि कुनैको बिर्का हुन्छ तलको भाग हुँदैन, टाउको हुन्छ फेद हुँदैन, फेद हुन्छ टाउको हुँदैन। साथीहरू के गर्नु, कुरा गरेको कुरेको दुःख। चिया बसाइरहेको छु, टक्क लगाएर चिया खानु पऱ्यो। आज चाहिँ बेलैमा चिया खानु पऱ्यो। माम चाहिँ चामल चाहिँ भिजाइदिएर राखेको छु, किनभने हाम्रो घिमिरे सर नै आजकल पुरै हिरो बनेर 11 बजीतिर मात्रै खाना खान आउनुहुन्छ नि त, that's why. अनि फेरि खाना अलिकति नरम होस्, अब तातो त गर्मी भएर तातै खानालाई चाहिँ होइन कि, अलिकति नरम। अब बुढाबुढी हुने बेला लागिसक्यो क्या, लागिसक्यो, बुढाबुढी हुने बेला भइसक्यो। अनि यसो नरमै साह्रो साह्रो खान सकिँदैन, अनि नरम खानालाई चाहिँ त्यस्तो गरेको होइन। बुढाहरू चाहिँ हिँडिरहेछन्, ठिकै छ। अझै चिया सिया खान्छु। अनि सकिएछ है, कर्नफ्लेक्स पनि सकिएछ, दालमोठ पनि सकिएछ, अरू त टाटाङ टुटुङ केही ल्याएन, बिस्कुट सिस्कुट ल्याए, त्यही दालमोठ बिस्कुट जे ल्याए पनि यहाँ हाम्रो घरमा शिवांशलाई फेरि अरू चिज ठ्याक्कै खाना बन्द गरिदिन्छ, त्यही मात्रै खाने भन्छ, दिनरात त्यही खाने, लन्च डिनर स्न्याक, अर्को के हुन्छ अरे, मर्निङ ब्रेकफास्ट सबै त्यही हो, ल्याएको छैन। ओके, भिडियो चाहिँ लाइक गर्नुभयो त के छ त? भिडियो त लाइक गर्नुभएको छैन, मलाई थाहा छ, मैले भन्नै पर्छ होइन। अहिले फेरि हेर्दै जानु होला, बिर्सिनु होला। अनि मैले चाहिँ यसो अलि सम्झाइदिएको मेरा प्यारा प्यारा साथीहरू, भिडियो लाइक गरिदिनु ल। ओके, अहिले 9 बज्न थाल्यो। अनि यदि यहाँ हेर्नु न, मेरो हालत त यहाँ देखिसक्नुभयो, अनि नराम्रो छ, तर अब मेरो छोरो
नराम्रो छ, अनि मेरो कपाल चाहिँ कहिले डायमन्ड जस्तै आएको।
यस मैले तेल लगाइदिएको नि त। अब म चाहिँ शिवांशलाई लिएर शिवांशको स्कुल पुर्याउन
त्यो चाया कपाल चाहिँ मलाई नतसाइसक्यो।
चाहे कपाल रे। अन्त कसरी मेरो पब्लिकमा बेइज्जत गरिरहेछस् छोरो? सुहाउँछ तैँले एउटा
अरे अघि नै पनि मलाई बेचेट गरे
आफ्नो जन्मदिने आमा 9 महिनासम्म तँलाई कोखमा राखेर त्यसपछि आएर रातभरि उहाँ चितवनमा दौड्या दौडे, कुनै पनि हस्पिटलले मलाई लिन मानेको थिएन। अनि फेरि त्यसपछि आएर आमामामा ल नर्मल हुने भन्दा भन्दै पेट हत्तपत्त पेट चिरेर निकालेको हो तँलाई थाहा छ नि।
कुन मान्छेले?
मलाई कति घन्टा व्यथा लागेर फेरि लास्टमा पेट चिरेर निकालेको हो, डक्टरले निकाले। अनि फेरि अहिले आएर, अहिले यतिखेर आएर टाउको अलिकति यति जोडिँदा चाया पारेको कपाल भन्छ। अनि यसले मैले बुढेसकालमा यसले मलाई पाल्ला त, म यसको आशा बस्यो भने त
हजुरले मलाई लखटिहाल्छ।
म किन लड्ने, यसको आशा बस्यो भने त म अहिलेदेखि दुखी हुन्छु। सो म यसलाई मैले गर्नुपर्ने कर्तव्य चाहिँ गर्ने हो, तर यिनीहरूले मलाई पाल्लान्, चिया पकाएर देलान्, भात पकाएर देलान्, सुख सहेलमा राखेलान् भनेर म आश गर्दिनँ, किनभने यसले चाहिँ मलाई बुढेसकालमा दुखी बनाउँछ। सो म चाहिँ आमा कसले सिकाएको छोरो तँलाई कसले सिकायो त्यस्तो?
एक रुपियाँको पनि ससुराली जाने,
तँलाई मलाई आज प्रष्ट रूपमा भन्, तँलाई त्यस्तो गर्न कसले सिकाएको?
हाम्रो ससुराली जाने हो, त्यति हो म खाने हो, सालीसँग ठासी
मेरो छोरो मेरो हातबाट एकदम फुस्किसक्यो, एकदम अनुशासनहीन भइसकेको छ होइन।
अनि किन मलाई छोइरहेर?
छिटो हिँड स्कुल। त्यो दाँत त कस्तो राम्रो देखिँदो रहेछ, वाह what a nice दाँत। ल जाउँ जाउँ जाउँ, ढिलो भइसक्यो, जाउँ, चक्लेट पनि खानु छ बाटोमा।
अनि नाच्नु पनि परेछ।
नाच्नु एकछिन जाँदा जाँदै स्कुटर रोकेर एकछिन रोडमा नाच्नु पनि छ।
त्यो त मेरो दिमागमा बसिरहनु।
ल छिटो हिँड, ढिलो हुन्छ त्यसको लागि। शिवांशले चाहिँ स्कुल जाँदाखेरि बाटोमा नाच्ने भनेको थियो। अब मेन रोडमा जाँदाखेरि त फेरि गाडीहरू तुफान आएको हुन्छ, अलिक बिजी हुन्छ, के अरे हामीले नाच्न सहजै पाउँदैन भनेर शिवांशले यहीँ नाच्दै थियो। ल नाच्दै छोरो नाच्दै, ए काजल आँखामा गाजल, ए काजल आँखामा गाजल, ओहो ल है ल है ल है ल है ल है, ए काजल आँखामा, ए काजल आँखामा गाजल, ओहो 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 ओहो। नमस्कार। छोरोलाई स्कुल छोडेर घर फर्किन थालेको। यहाँ हेर्नु न मेरो हरिबुजो तेल त सकिन थालेको रहेछ, तेल पो हाल्न पर्ने देखियो त स्थिति। यहाँ हेर्नु त यति भयो, 500को तेल हालेर आएँ साथीहरू।
9-10 महिनादेखि अफिसको तलब आएको छैन। अनि यहाँ हेर्नु न, स्कुटीलाई आफू नै अब यहाँ पालिन गाह्रो भयो बेला स्कुटीलाई छुट्टै पालन पोषण गर्नु परेको छ। फेरि अर्को खर्चको बाटो यहाँ हेर्नु, यो पनि बोकेर आएको छु, गाह्रो छ त। घर आइपुग्न थालेँ। घर नआइपुग्न यहाँ हामीलाई साग कोसेली आइसक्यो। यसरी कोसेली आउँदा चाहिँ छुट्टै रमाइलो हुन्छ क्या, छुट्टै। सुत्नु पर्दैन, निदाउनु पर्दैन, केलाई पढे? ओहो पख पख, म पनि बोक्छु अभि। यो गर्मी महिना लागेपछि चाहिँ बिहानैदेखि नै के ज्यानमा इनर्जी नभएको जस्तो, अल्छी लाग्ने जस्तो हुँदो रहेछ के, बुझ्नु भएन। अनि के अघि म शिवांशलाई पुऱ्याउन गएको होइन, म तपाईँलाई देखाउँछु ल। यस्तो दाल हो कि आची लायो हो कि के लायो, यस्तो लुगा लाएर म स्कुलसम्म पुगेको छु कि साथीहरू। 12 बजिसक्यो, आज चाहिँ 12 बजी खाना खान थालेको। दाल छ, अलिकति दाल सर्वगेको लागि राखिदिएको, अनि फेरि आलु काउलीको तरकारी, मुलाको अचार हो कि। म त यस्तो भोक लागिरहेको छ, भटाभट खाना थालिहालेँ है मैले चाहिँ। बहुत मिठो। फेरि हिजो आज मेरो अफिस सुनसान भइसक्यो। म अफिस आएर पनि घर जान थालिसकेको छु। के गर्नुहुन्छ, मन छ अफिसको वरिपरिको वातावरण हेर्ने मन छ र छैन? अहिले यतिखेर चराचुरुङ्गी करा होइन, तर म तपाईँहरूलाई देखाइदिन्छु अनि म घर जान्छु ल। ओके, ल हेर्नु, एकदम शून्य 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 पनि लास्टै शून्यमा नै विलिन भएको छ आवाज। अलि अगाडिसम्म चाहिँ धेरै हल्लाखल्ला भएको थियो, अहिले चाहिँ हल्लाखल्ला छैन। अलिअलि त्यो झ्याउगिरी बर्खायाममा कराउने खालको झ्याउगिरी चाहिँ बरु करा सुन्नुहुन्छ, चराहरू पनि विश्राम लिइसके। सो यही हो, स्लोली देखाउने नि फुर्सद छैन के, बुझ्नु भएन साथीहरू। घर गएर यसो सर हावा खान जानु पर्यो नि त, भोक पनि हल्का लागेको छ, that's why. Okay, कस्तो के उडेको यो कपास जस्तो, म देखाइदिन्छु कुन चाहिँ रुखबाट उडेको, माथिबाट सरस्वती उयो देख्न सक्नुहुन्छ है। कता उडेको देख्नुभयो? यो उड्दै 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 आयो, त्यहाँ बस्यो, गयो तल गयो, सबैतिर झरे। यस्तो क्या, यस्तो यस्तो उडेर आएको छ। यो त कपासै बन्छ होला हौ। ल कति राम्रो देखिएको छ क्या माथिबाट सर उडेर आयो। ऊ कति उडेर माथि। औ my God, एउटा देखाउँछु म सरस्वती यहाँ। छोरो यता हेलो गर, हेलो नगर्ने बेला। शिवांशु दादाले चाहिँ सधैँ भाइको बोतलमा पानी खाने, भाइलाई पानी खाने नदिने। आज अनि दादालाई सरप्राइज दिएर, हुन त त्यसलाई कतिवटा बोतल किनिदिइसक्यो, फेरि अर्को बोतल किन्नलाई 99मा आएको। आज जाउँ है छोरो भित्र। ओके let's go, यताबाट सुरु गर्नु। शिवांशको बोतल, मेरो सर्वको लेमनको सर्वके, यति हाम्रो भयो।
एखाने
पाठक
छैन, नहेर्ने आँखा त फेरि हेऱ्यो।
ओ आमा कस्तो मान्छे होला।
ए चिटिङ भयो ल,
अलि यो यस्तो विधि त गर, ए कस्तो अप्ठ्यारो गरे हात राखेर त।
ल ल म
गिफ्ट त गायब होला आफूले।
त्यो अर्को चाहिँ लिएको छ नि त, अर्को नलिएको।
यो एकछिन राख ल, यो दिदीको गिफ्ट भयो होइन।
ल्याउ म लिइदिन्छु, ल ल्याउ।
मेरो फोटो नि हेर्नु पाउँछु,
के को विषयमा दिदी यो, के स्पेसल के को लागि यो?
फोटो हेर्न
त्यो त खतरा
मेरो भाइको लागि दिए, मेरो भाइलाई।
हेरेर हेरिसकेको जस्तो लाग्यो।
ल ल
के हो नि त?
पाचौँ ल। नयाँ वाटर बोतल ल तपाईँको होइन।
फेरि चिम्ल्यो त्यो राख भुइँमा।
अब अर्को दिने कि फेरि? अर्को पाउँछ फेरि।
हेर फेरि चिम्ली चिम्ली चिम्ली
यहाँमा कति धेरै छोरालाई हामीलाई चाहिँ एउटा केही पनि ल्याइदिएनछन्, खालि उनीहरूकै छोरालाई।
हेर छ
हेर छैन।
ओ अर्को कान्छी पनि छ। आमा यो चाहिँ के हो?
राइटिङ ट्याब्लेट के हो यो? राइटिङ ट्याब्लेट भने
यो यस्तो
यिनीहरूलाई अलिकति पढाउनु होला।
शिवांशको लागि
रमाइलो लाग्छ, रमाइलो लागोस् भनेर
सर्वज्ञको लागि भन्न
शिवांशका लागि यो
दिन्छ। शिवांशले कस्तो कस्तो राम्रो पेन्टिङ बनाउँछ।
अनि
भाइले बनाइदिन्छ कि,
ल यहाँ छ पेन
भाइले त अब
भाइले बनाइदिन्छ।
है,
कसरी निकाल्ने?
गर्नुपर्छ। नातिन नाति नातिकन बस्न
आऊ न मा आऊ, तिमी चाहिँ किन एकल काटी, तिमीलाई बाहिर निकालिदिए। आऊ मेरो छोरा आऊ।
जा जा घुम घुम सर्वज्ञ घुम।
भेला गरेको छोरो भएपछि फेला पर्छ त्यही छोरो।
खै म अन गरिदिन्छु।
खुब माया गरेका छन् जेठो छोरोलाई, त्यही कान्छोले माया गर्छ, जे लेखे त्यही हुन्छ।
ल यहाँ लेख त शिवांशले। अब ऊ यो डिलिटले मेट त, हात यहाँ नराख्न हो। ल लेख, लेख्ने मेट्ने।
फेरि ढोक गरेँ।
भाग्यमानी सौभाग्यवती हुनु। के हाँस्यो नि आशीर्वाद दिँदा पनि हाँस्छन्? अचम्म छ।
सुरुवात कसले गर्छ गरे हाँस्न फसाउने।
म त्यस्तो कुरामा हाँस्ने मान्छे।
अनि फेरि
अनि नहाँसिकन दियो भने रिसाएर आशीर्वाद दिए भन्ला भनेर किचिक्क दाँत देखाएको थिएँ। के
मलाई स्कुलमा नि यस्तै फसाइदिन्थ्यो, आफू हाँस उठेपछि फेरि मेरो कन्ट्रोल हुँदैन।
आऊ मेरो कान्छी आऊ आऊ।
अब मम्मीलाई पनि गिफ्ट, सबैलाई आफ्नो बोतलमा पानी खाने भनेर। त्यो मेटिदियो। अब भयो, अब पछि अहिले लेख्ने के?
आमालाई नि गिफ्ट, छोरालाई पनि गिफ्ट।
ल यहाँ प्याक गर, यहाँ राख पहिला।
ए यसरी अन अफ गर्ने
आऊ।
अफ गरिस्,
मैले थाहा पाइसकेँ।
अफ गरिस् त।
मैले थाहा।
सर्वज्ञले मेरो सानो अर्को पानी खाने बोतल चाहिँ फुटाइदियो। अनि मैले 99 सपमा गएर यो बोतल लिएर आएको है। म पनि सर्वज्ञभन्दा कम चाहिँ छैन के, सर्वज्ञभन्दा कम छैन। सो यसमा पियो भने अलिकति मोटाइन्छ कि होइन, म ट्राई गर्छु, के गर्नु। Okay, thank you so much for watching us. See you on another vlog. यो चाहिँ 100 days challenge, 100 days vlogging च्यालेन्जको चाहिँ आज 14 डेज हो है, 14 डेज हो। सो 14 डेज कम्प्लिट गरेँ। ओ my God,